जय श्री हरि दर्शकवृन्द, स्वागत छ धार्मिक टिभी नेपालमा। म प्रस्तोता मनोज अधिकारी यहाँहरू समक्ष आज विशेष भोली पुत्रदा एकादशीको व्रतको बारेमा चर्चा गर्न यहाँ उपस्थित भइसकेको छु। दर्शकवृन्द, यस्तै ज्योतिष, धर्म र वास्तु सम्बन्धी विभिन्न जानकारीमूलक भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियो हेर्दै गर्दा मनपर्छ भने लाइक, कमेन्ट र सेयर गर्न सक्नुहुनेछ। दर्शकवृन्द, प्रवेश गरौँ आजको विषयतर्फ। भोली पुत्रदा एकादशी रहेको छ। नामबाटै तपाईले थाहा पाइसक्नु भएको छ, पुत्रदा एकादशीको प्रभाव भनेको जसको सन्तान छैनन्, सन्तान नहुनेहरूका लागि यो एकादशीको व्रत लिनाले सन्तान प्राप्ति हुँदछ। त्यसले यो व्रतको महत्त्व अति नै रहेको छ र सम्पूर्ण पाप नाश गर्नका लागि पनि पुत्रदा एकादशी अति महत्त्वपूर्ण उत्तम व्रत मानिन्छ। त्यसैले तपाईले यो व्रत लिने सोच बनाउनु भएको छ, तर अब के कसरी व्रत लिने, कसरी पारायण गर्ने भन्ने कुरामा तपाईलाई कुनै आइडिया छैन भने अब तपाईहरू सामु म चर्चा गर्दैछु। दर्शकवृन्द, अब तपाई भोलि पुत्रदा एकादशीको व्रत लिने सोचमा हुनुहुन्छ भने आज नैदेखि तपाईले हविष्य भोजन गर्नुपर्ने हुन्छ। हविष्य भोजनको तात्पर्य शुद्ध भोजन गर्ने, लसुन, माछा, मासु, प्याज आदि सेवन नगर्नुहोला र ब्रह्मचर्य पालना गर्नुपर्नेछ र आज नै सामान्य रूपमा घरको सरसफाई गर्ने कार्य आदि गर्न सक्नुहुनेछ। र भोलि बिहान ब्रह्म मुहुर्तमा सबेरै उठ्ने र सकेसम्म गङ्गा तीर्थ नजिकै छन् भने स्नान गर्न सक्नुहुनेछ, छैनन् भने तपाईले धाराको पानीमा गङ्गा जल मिसाएर स्नान गर्ने यो कार्य गर्नुहोला र शुद्ध वस्त्र पहिरन गर्ने, सकेसम्म पहेँलो वस्त्र छ भने पहेँलो वस्त्रको धारण गर्नुहोला, किनभने भोलि भगवान नारायणको पूजा गरिन्छ। त्यसैले भगवान नारायणको लागि अति प्रियतम वस्त्र भनेको पहेँलो वस्त्र हो, त्यसैले धारण गर्न सक्नुहुनेछ। छैन भने अरू कलरको पनि धारण गर्न सक्नुहुनेछ। दर्शकवृन्द, अब तपाईले शुद्ध भइसकिसकेपछि सामान्य घरको सरसफाई गर्ने भोलिको दिनमा अनि आफ्नो मन्दिरमा जाने, आफ्नो पूजा स्थलमा जाने अनि तपाईले सधैँ गर्दै भन्दै आउनुभएको सम्पूर्ण नित्य कर्महरू गर्न सक्नुहुनेछ। जस्तै तपाईले सधैँ जप गर्नुहुन्थ्यो, नित्य सन्ध्या वन्दन आदि गर्नुहुन्थ्यो, सूर्यलाई जल अर्घ दिनुहुन्थ्यो र घरमा पाँचजना देवता आदिको पूजा गर्नुहुन्थ्यो भने सबैको पूजा समाप्त गर्नुहोला। तपाईको नित्य कर्म हो त्यो, जहिले गर्दै आउनुभएको थियो र भोलिको दिन पनि गर्नुपर्नेछ। र अब तपाईले भगवान नारायणको पूजाका लागि तपाईले तुलसी दल पत्र, पहेँलो वस्त्र अनि सकेसम्म पाइन्छ भने अपुङ्गो, पञ्चामृत, फलफुल, नैवेद्य यी सम्पूर्ण कुराहरू जुटाउनुहोला। र यदि केही छैन भने सामान्य रूपमा तपाईले भगवान नारायणको पनि पूजा गर्न सक्नुहुनेछ। जे जस्तो उपलब्ध सामग्रीहरू छन् त्यसैले पूजा गर्न सक्नुहुनेछ। अब भोलि पूजा गर्दै गर्दाखेरि तपाईले शालिग्राम देवताको पनि पूजा गर्न सक्नुहुनेछ। लक्ष्मी सेवित विष्णु भगवानको फोटो छ भने त्यसैमा पनि पूजा गर्न सक्नुहुनेछ। भगवान श्रीकृष्णको फोटो छ भने त्यसैमा पनि भगवान नारायणलाई सम्झेर तपाईले पूजा गर्न सक्नुहुनेछ। अब पूजा गर्नु अगाडि तपाईले नित्य कर्ममा दियो, कलश, गणेशको पूजा गरिसक्नु भएको छ। अब तिलजौ पानी लिएर संकल्प लिने। संकल्पको तात्पर्य, आज म पुत्रदा एकादशीको व्रत लिँदैछु, भगवान विष्णुको उपासना गर्दैछु, मेरो यो मनोकामना पूर्ण होस्। तपाईको पाप पखाल्ने मनोकामना छ कि सन्तान प्राप्ति, पुत्र प्राप्तिका लागि कामना छ कि, त्यो कामना लिएर तपाईले संकल्प लिनुहोला। संकल्प भनेको तपाईको संकल्प पूरा होस् भनेर लिने कुरा हो, त्यसैले त्यो लिन सक्नुहुनेछ। त्यसपछि तपाईले अब भगवान नारायणलाई पाउ पखाल्ने, शुद्ध आसनमा राख्ने, कुश राखिदिने अनि त्यसपछि स्नान गराइदिने अनि पहेँलो वस्त्र धारण गराइदिने अनि जे जे सामग्री छन् फलफुल, नैवेद्य, पञ्चोपचार यी उपलब्ध गराउनु भएको छ भने ती सामग्रीहरूले पूजा गर्ने, फलफुल चढाउने अनि तुलसी दल राखिदिने अनि तपाईले प्रदक्षिणा आरती गर्न सक्नुहुनेछ। यसरी तपाईले सामान्य रूपमा भगवानको भक्तिभावका साथ पूजा आराधना गर्न सक्नुहुनेछ। र पूजा आराधना सकिसकेपछि, आरती सकिसकेपछि तपाईको व्रत सुरु हुन्छ। व्रत गर्दाखेरि तपाईले ध्यान दिनुपर्ने कुरा, कसैलाई दुष्ट शब्द बोल्नु भएन, अरूको अपमान गर्नु भएन, ब्राह्मण, सन्यासी, जोगी आदिको अपमान गर्नु भएन। खानपिनका कुरामा तपाईले फलफुल, दुध आदि खाएर व्रत लिन सक्नुहुनेछ। दुई छाक नखाइकन पनि व्रत लिन सक्नुहुनेछ र यदि दुई छाक सक्नुहुन्न भने एक छाक साँझको समयमा तपाईले शुद्ध भोजन गरेर पनि व्रत लिन सक्नुहुनेछ। यसरी व्रत लिनुहोला।
र तपाईले विशेष गरेर साँझको समयमा तुलसीको मठमा बाती बाल्दिने काम पनि गर्न नभुल्नुहोला। र साँझको समय रात्रि समयमा तपाईले सकेसम्म भगवानको गुणानुवाद गाउने, भजन कीर्तन गर्ने, रातभर जागरण बस्ने हो सकिँदैन भने तपाईले 9-10 बजेसम्म भगवानको गुणानुवाद गाएर सुनेर तपाईले शयन गर्नुहोला। र भोलिपल्ट उठिसकेपछि पनि तपाईले विशेष गरेर नित्य कर्म आफ्नो पूजा आदि सक्ने अनि भगवान नारायणको पनि पूजा गर्ने अनि तपाईले आफ्ना भान्जा भान्जी वा ब्राह्मण देवताहरू छन् भने पूर्ण पात्र बनाएर त्यो दान गर्नुहोला। र पूर्ण पात्र दान गरिसकेपछि फलफुल प्रसाद नैवेद्य सबैलाई बाँडिसकेपछि तपाईको व्रतको पारायण हुनेछ। यसरी तपाईले सामान्य रूपमा पुत्रदा एकादशीको व्रत लिन सक्नुहुनेछ। तपाईका छोरी मात्र भएका छन्, छोरा भएका छैनन्, पुत्र प्राप्तिको चाहना छ वा सन्तान नै भएका छैनन् भने सन्तान प्राप्तिका लागि पुत्रदा एकादशीको व्रत अति महत्त्व रहेको छ। त्यो मैले अगाडि पनि भनिसकेँ। त्यसैले यो व्रतको उपासना गर्न तपाईले सक्नुहुनेछ। दर्शकवृन्द, यही श्रृङ्खलामा कथा कस्तो जोडिन्छ भन्दाखेरि भारतमा विशेष भद्रावती नाम गरिएको एउटा नगर थियो। त्यहाँ सुकेतुमान गरेका राजाले राज्य गर्दथे र सेव्या नाम गरेकी उनकी रानी थिइन्। र राजाको धेरै वर्षदेखि यताको समय सन्तान नै भएको थिएन। उनलाई पुत्र सन्तान प्राप्तिको चिन्ता बढिरहेको थियो। कसरी चिन्ता लिन्थे भन्दाखेरि अब सन्तान भएनन् भने त हामीलाई श्राद्ध आदि कार्य गरिदिने अनि तर्पण दिने पनि कोही हुँदैन र हाम्रो वैकुण्ठ वास पनि हुँदैन, हाम्रो आत्मा भड्किरहन्छ। यही कुराले उनलाई दिन रात चिन्ताले सताइरहेको थियो। अब के कसरी सन्तान उत्पादन गर्ने त्यो कुरामा उनी चिन्तित थिए र उनले प्रयास गर्दा पनि भएको थिएन। त्यसपछि तिनी यही कुराले भौतारिएर एक दिन राजा पुरोहित सबैलाई, राज्य पुरोहित सबैलाई छोडेर उनी अटाम्मेको जङ्गलमा पुगे। घोडासहित उनी अटाम्मेको जङ्गलमा पुगे। अटाम्मेको जङ्गल घनघोर, त्यहाँ अनेक जीव जन्तु हात्ती आदि देखे। अनेक थरीका कुराहरू हेर्दै हेर्दै उनी झन घनघोर अटाम्मेको जङ्गलभित्र प्रवेश गर्दै गए, प्रवेश गर्दै गए र उनी मनमा कुरा खेलाइरहन्थे, मेरो सन्तान भएन, मेरो केही भएन भनेर चिन्ता गर्दै प्रवेश गरिरहेका थिए। तब उनले विशेष मुनिहरूले यज्ञ गरिरहेको ठाउँमा पुगे र मुनिहरूलाई देखेपछि उनको मनमा आशाको दियो बल्यो। अब त मेरो केही होला भनेर उनी साष्टाङ्ग दण्डवत गर्दै मुनिहरूलाई प्रणाम गरेर आफ्नो सम्पूर्ण चिन्ताको विषयहरू तिनले त्यहीँ पोखे। र त्यो चिन्ताको विषय पोखिसकेपछि मुनिहरूबाट आज्ञा भयो, हे राजन, आज नै हो पुत्रदा एकादशी परिरहेको छ, तपाईले यस व्रतको उपासना पारायण गर्नुहोस् अनि तपाईको सन्तान प्राप्ति हुनेछ, हाम्रो आशीर्वाद पनि तपाईलाई रहन्छ। यसरी मुनिहरूको आज्ञा सुनिसकेपछि उनी प्रसन्न भएर आफ्नो राज्यतर्फ फर्के र उनकी रानी, उनले र सम्पूर्ण प्रजाहरूले पनि त्यो व्रत लिएर त्यो राजाको सन्तान प्राप्तिका लागि त्यो व्रतको पारायण गरिदिए। त्यसपछि उनकी रानी गर्भवती भई र रानीले धर्मात्मा छोरोलाई जन्म दिइन् र राज्यमा फेरि सकुशलका साथ आफ्नो राज्य शासन गर्दै गए। यसरी उनको चिन्ताको विषय यही पुत्रदा एकादशीको व्रतले समस्याको समाधान भयो। त्यसैले सन्तान प्राप्तिका लागि यस पुत्रदा एकादशीको व्रत अति महत्त्व रहेको छ। यही जानकारी तपाईहरू सामु प्रस्तुत गर्दै आजको प्रस्तुतिबाट म प्रस्तोता ज्योतिषी मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।